भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले काठमाडौँ तराई फास्ट ट्र्याक आयोजना विदेशी कम्पनीलाई बनाउन दिने तयारीको विरोध गर्नेमाथि राष्ट्रघातीको आरोप लगाउनु भएको छ। व्यवस्थापिका संसदको विकास समितिको बिहिबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री निधिले आयोजनाको निर्माण सम्झौता हुन लागेको अवस्थामा विदेशी कम्पनीलाई निर्माणको जिम्मा दिन हुँदैन भन्नु राष्ट्रघाती भएको बताउनु भएको हो।
र विदेशी कम्पनीलाई काठमाडौँ निजगढ फास्ट ट्र्याकमा ल्याउने भन्ने कुरा सरकारको र संसदको राष्ट्रिय नीति हो यो, जसमा सबै के अरे पक्ष, राजनीतिक पक्ष पनि र सरकारका र राज्यका सबै निकाय यसमा यो निर्णय गर्नेमा संलग्न छ। त्यस कारणले यो आज निर्णय भएको विषय होइन। अब यसलाई उल्टाउन खोज्नु भनेको अब बन्ने लागेको, अन्तिम चरणमा पुग्न लागेको प्रोजेक्टलाई, राष्ट्रियकरणको प्रोजेक्टलाई बिथोल्न खोज्नु हो भन्ने आरोप छ। यो राष्ट्रिय हितको लागि हुन सक्ने कामको लागि जसले विरोध गर्दछ, जसले बिथोल्नु खोज्छ त्यो राष्ट्रघाती हो। म फेरि दोहोऱ्याउन चाहन्छु, त्यो राष्ट्र बिथोल्ने काम हो, त्यो फेरि म दोहोऱ्याउन चाहन्छु।
पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले बुधबार विभिन्न दलका नेता र विज्ञहरूसँग छलफल गरी आयोजना निर्माणको जिम्मा विदेशी कम्पनीलाई दिनुको साटो सरकारले निजी क्षेत्रको सहयोगमा आफै बनाउनु पर्ने बताउनु भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री निधिले भने निजी क्षेत्रले ठूला आयोजना बनाउनै नसक्ने ठोकुवा गर्नुभयो। यता अर्थ समितिको बिहिबार नै बसेको बैठकमा भने सभासदहरूले काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने सरकारी तयारीको विरोध गरेका छन्। अर्थमन्त्री डाक्टर रामशरण महतका सामु राष्ट्रिय महत्वको आयोजनाको रूपमा रहेको फास्ट ट्र्याक निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिन लागेकोमा आपत्ति जनाउँदै सरकारले आफै आयोजना बनाउनु पर्ने बताए। उनीहरूले आर्थिक र प्राविधिक रूपमा फास्ट ट्र्याक निर्माण गर्न सरकार आफै सक्षम रहेको बताए। नेकपा एमाले र एकीकृत नेकपा माओवादीका सभासदहरूले फास्ट ट्र्याक निर्माण गर्न नेपालले 15 अर्ब अनुदान र 70 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण प्रदान गर्ने तथा भारतीय कम्पनीले 30 वर्षसम्म फास्ट ट्र्याकबाट सवारी कर उठाउने गरी सम्झौता हुन लागेको बारेमा अर्थमन्त्री डाक्टर महतसँग जवाब समेत माग गरे।
यदि हामीले नै चाहिँ 3% ब्याजमा पैसा दिलाउने हो भने, हामी त बाहिर हिँडिरहेका छौँ भने हामीले आफै किन नगरे, हामीले आफै यहाँको निजी क्षेत्रलाई दिउँ, यहाँको एक क्लास ठेकेदारलाई दिउँ, यहाँको नेपालीलाई कामदारलाई दिउँ, मौका दिउँ। त्यसकारण के भने फास्ट ट्र्याकको विषयमा अखबारमा आएको कुरा कति सत्य सत्य छैन मलाई थाहा छैन, तर त्यो सत्य हो भने साह्रै खतरा कुरा, नराम्रो कुरा हो। यसतर्फ चाहिँ ध्यान जाओस् र यो फास्ट ट्र्याक जो बजेटमा पनि आएको छ, यो हाम्रो आफ्नो प्रतिबद्धता हो, हामी गर्न सक्छौँ, यसको लागि साधन स्रोत जुट्न सक्छ।
यो फास्ट ट्र्याक नेपाल आफैले बनाउनु पर्छ, किनभने एउटा देशले इन्ट्रेस्ट राखेपछि त्यसलाई नाइ भन्दाखेरि कर्णाली पुलको घटना हाम्रो अगाडि छ। त्यसले गर्दाखेरि चाहिँ आफैले बनाउनु पर्छ, जे जति लागोस्, किनकि वर्षको 15-20 अर्ब नेपाल सरकारले खर्च गर्न सक्छ।
म माननीय सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूसँग म विशेष आग्रह गर्न चाहन्छु, यसलाई अर्थ मन्त्रालयले आफ्नो सरोकारको विषय बनाओस्। अर्थ मन्त्रालयको सहमति चाहिन्छ होला यो विषयमा। अर्थ मन्त्रालयले विवेकपूर्ण निर्णय लियोस् यो विषयमा र यसलाई तुरन्त सच्याउने काम गरियोस्।
तर अर्थमन्त्री डाक्टर महतले फास्ट ट्र्याक निर्माणका सम्बन्धमा सभासदहरूले उठाएका प्रश्नको जवाफ दिनु भएन। अर्थमन्त्री डाक्टर महतले जवाफ नदिएकामा समितिका सभापति प्रकाश ज्वालाले दुःख प्रकट गर्दै यस विषयमा छिट्टै अलग्गै छलफल चलाउने बताउनुभयो।